Welcome छ साथीहरू, फेरि पनि हाम्रो नयाँ भिडियोमा। आज म तपाईहरूलाई विशेष युथको लागि म वचन लिएर आएको छु। वचनको शीर्षक रहेको छ, जब पनि हाम्रो मन टुट्छ, हामीलाई चिन्ता हुन्छ, हाम्रो गाह्रो समय आउँछ, तब के गर्ने? जब पनि तपाईको मन टुट्छ वा कसैले तपाईलाई छाडिदिएको छ वा त जाँदैछ वा त तपाईको मन कुनै न कुनै कारणले टुटेको छ, तपाईलाई समस्या परिरहेको छ भने तपाई आत्तिएर, चिन्ता गरेर, रोएर तपाईलाई केही हुँदैन, तपाईको केही हुँदैन। न त त्यो फर्केर आउँछ, न त उसले तपाईलाई रोएर तपाईलाई खाना नखाएर जस्ता गलत बाटो तपाईले अपनाउनु भयो भने तपाईलाई केही फाइदा छैन। किनकि जब तपाईलाई कसैले छोड्ने, मन दुखाउने कसैले निर्णय गर्छ, तपाई जति उसलाई सम्झाउनुहोस्, बिन्ती गर्नुहोस्, होला आज ऊ तपाईसँग, तपाईको बिन्तीले तपाईसँग फर्केर आउला, तर एक दिन तपाईलाई रुहाएर फेरि जान्छै नै जान्छ। फेरि तपाई चिन्तामा परिहाल्नुहुन्छ। किनकि जब कसैले कसैलाई छाड्ने योजना वा निर्णय बनाउँछ, तब उसले सोचेरै नै, उसले 1000 पटक, 1000 पटक, 100 पटक सोचेर नै, विचार गरेर नै तपाईलाई छोड्ने निर्णय गरेको हुन्छ। र यदि कसैले तपाईलाई छोडिहाल्यो भने र तपाईलाई कसैले छोडेको छ या त तपाईको कुनै कारणले तपाईमा चिन्तामा हुनुहुन्छ, तपाईमा दुःख परेको छ, तपाईको मन टुटेको छ, गाह्रो छ, प्रब्लम छ भने तपाई झट्टै तिरिहाल्नु पर्ने, लो अब त मेरो लाइफ गइहाल्यो भन्नुपर्ने, तपाई चिन्ता मान्नुपर्ने, तपाई जिन्दगी हार खाँदै हुनुहुन्छ भने वा त तपाईले गलत बाटो छान्दै हुनुहुन्छ भने, गलत निर्णय लिँदै हुनुहुन्छ भने त्यसो नगर्नुहोस्। जिन्दगी साँच्ची नै हरियाली, कलरफुल छ, आशिषित छ। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। केही नहाल्नुहोस्, डराइ नहाल्नुहोस्, तपाई चिन्तामा परि नहाल्नुहोस्। आमेन। मेरो जिन्दगी त सकियो, मेरो लाइफ अब यहाँभन्दा एक स्टेप पनि अगाडि बढ्दैन, सोची नहाल्नुहोस्, हिम्मत गर्नुहोस्, लाइफ कलरफुल छ। आमेन। जब जब तपाईको जीवनदेखि, तपाईको लाइफदेखि हरेस खानुहुन्छ, हार खानुहुन्छ, जब तपाईले अब जिन्दगी हुँदैन, सक्यो भन्नुहुन्छ, तब त्यति नै खेर परमेश्वरले हुन्छ, जिन्दगी छ तसँग भन्नुहुन्छ। तर तपाईले तपाईको जिन्दगी, तपाईको लाइफमा आउने कुराको, सही कुराको तपाईले प्रतीक्षा गर्नुपर्ने हुन्छ। तपाईको सही समयमा उहाँले पनि तपाईको असल दिन देखाउनुहुनेछ। तपाईलाई होला आज तपाईलाई साह्रो गाह्रो परिरहेको छ होला, तपाईको दिन आउनेछ। तपाईको सही समयमा परमेश्वरले तपाईको सही दिन देखाउनुहुनेछ र तपाईले त्यो सही लाइफ जिउनुहुनेछ। जसो लेखिएको छ उपदेशक 3:1-11 अध्यायसम्म म पढ्न चाहन्छु। सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जसो जन्मने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखल्ने एउटा समय छ, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ र बनाउने एउटा समय छ, रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ, ढुङ्गा छर्ने एउटा समय छ, ती बटुल्ने एउटा समय छ, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय छ, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। यहाँ पाउन सक्छौँ उपदेशक 3:11 हरेक कुराको एउटा समय छ। हो, आज तपाईँको समय खराब छ होला, तपाईँ खराब समयदेखि गुज्रदै हुनुहुन्छ होला, तर तपाईँको पनि समय आउनेछ र त्यो तपाईँको समय परमेश्वरले उत्तम कहिले छ त्यही समयमा तपाईँलाई दिनुहुन्छ। त्यसैले तपाईँ परमेश्वरमा दरिलो भई परमेश्वरमा भरोसा राख्नुपर्ने हुन्छ तबसम्म जबसम्म तपाईँमा त्यो सही समय आउँदैन। यदि तपाईँमा चिन्ता छ, फेरि फिक्री छ भने तपाईँको चिन्ता र फिक्रीलाई हटाउनु पर्ने हुन्छ। किनकि बाइबलले यसो भन्छ, जब तपाईँ चिन्ता गर्नुहुन्छ त्यसले तपाईँलाई कमजोर बनाउँछ। जब जब पनि तपाईँ चिन्तामा हुनुहुन्छ, जब जब तपाईँले धेरै टेन्सन ल्याउनुहुन्छ, स्ट्रेस ल्याउनुहुन्छ, तपाईँ हरेक कुरामा तपाईँ चिन्ता गरी बस्नुहुन्छ, मेरो लाइफ सक्यो भनी बस्नुहुन्छ, तपाईँलाई बाइबलले भन्छ त्यो तपाईँको चिन्ताले तपाईँलाई कमजोर बनाउँछ। जसो हितोपदेश 12:25 भन्छ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले मानिसलाई हर्षित तुल्याउँछ। आमेन। त्यसैले जब तपाईँ चिन्ता गर्दै बस्नुहुन्छ नि, तब तपाईँलाई बिस्तारै बिस्तारै तपाईँ जे कुरामा डराउनुहुन्छ, चिन्ता गर्नुहुन्छ, त्यो झन् तपाईँमाथि बढेर आउँछ र तपाईँलाई आस्ते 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 तपाईँको जीवन नि त्यो तपाईँको चिन्ताले तपाईँ जे कुरामा डराउनुहुन्छ त्यति बेला शैतानले, दियाबलसले चाल पाउँछ तपाईँमाथि र त्यो चिन्ता दिन प्रतिदिन बढ्दै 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 गएर तपाईँ कमजोर बन्नुहुन्छ र तपाईँको मृत्युसम्म पनि पुर्याउने गर्छ। त्यसैले अयुबको वचनमा हामीले पाउन सक्छौँ, अयुब 3:25 भन्छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती ममाथि आइपरेका छन्। जब हेऱ्यो भने, हामीले बाइबलमा पढ्यो भने, अयुबको पुस्तकमा हामीले पढ्यो भने हामीले पाउँछौँ अयुब त धर्मी थियो भन्छ बाइबलले, तर पनि उसलाई हेऱ्यो भने भयङ्कर समस्याहरू आएको छ, भयङ्करभन्दा भयङ्कर समस्या आएको छ। तर हेऱ्यो भने बाइबलमा त अयुब चाहिँ धर्मी भन्छ, तर किन आएको होला त त्यो समस्या? जब हामीले बाइबल पढ्छौँ, जब अयुब 3:25 भन्छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन् भन्छ। अयुब धेरै डराउँथ्यो के? अयुब साना साना कुरामा डराउँथ्यो। हो, ऊ धर्मी थियो, उसले पाप गरेको थिएन, तरै पनि ऊ धेरै डराउँथ्यो के? र त्यही डरास, त्यही डर त्रासहरू ऊमाथि आयो भन्छ अयुब 3:25। त्यसैले नडराउनुहोस्, जीवनदेखि हार खाइ नहाल्नुहोस्। जिन्दगी लामो छ, जिन्दगी साँच्चै कलरफुल छ। फेरि नयाँ जिन्दगी सुरु गर्नुहोस्, जस्तो लेखिएको छ 2 तिमोथी 1:7, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। जसो जब अयुबको जीवनमा जे जे कुरादेखि ऊ डरायो, तब उसलाई त्यही त्यही कुरा भयो र ऊ मृत्यु समय पुगेको छ। उसलाई धेरै गाह्रो परेको छ, उसलाई धेरै समस्याहरू परेको छ। अयुबको पुस्तक हामीले पढ्यो भने हामीले पाउन सक्छौँ, ऊ मृत्यु समय पुगेको छ, ऊ ठला परेर सुतेको छ र उसको साथीहरू नजिकमा आएर कुरेर बसेको छ। त्यस्तोसम्म उसको जिन्दगीमा समस्या आएको छ। के कारणले आएको छ? त्यो उसको डरको कारणले, उसको त्रासको कारणले आएको छ। जसो अयुब 3:25 भन्छ, जे जे कुरामा म डराउँथेँ त्यही त्यही कुरा म माथि आइपरेको छ। त्यसैले डरले होइन, अब नयाँ हौसला, नयाँ जोस, नयाँ ऊर्जाको साथ जिउनुहोस्। किनकि बाइबलले भन्छ, यदि जब तपाईँले कसैले छोडेर जान्छ भने तपाईँको सही व्यक्ति त्यो होइन। जसो पहिलो यूहन्ना 2:19 भन्छ, तिनीहरू हामीबाट निस्केर गए किनकि तिनीहरू हाम्रा थिएनन्। यदि ती हाम्रा हुँदा हुन् त तिनीहरू हामीसँगै रहने थिए, तर तिनीहरू सबै हाम्रा होइन रहेछन् भन्ने कुरा प्रकट गराउनलाई तिनीहरू निस्केर गए। त्यसैले दुखी नहुनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। प्रभु सही समयमा गलत मानिसदेखि छुटाउनु भयो। फेरि पनि परमप्रभुले सबैलाई आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ। हो, आज तपाईँको मान्छे ऊ हुन्थ्यो भने आज तपाईँलाई उसले छाडेर जाने निर्णय गर्थेन। जसो वचनमा लेखिएको छ यूहन्नाको वचनमा, यदि तपाईँको मानिस ऊ हुन्थ्यो भने तपाईँलाई उसले छोडेर कहिले पनि जाने न निर्णय गर्थ्यो न छाडेर जान्थ्यो। ऊ छाडेर गयो ताकि तपाईँको लागि ऊ होइन भन्ने प्रमाणित गराउनको निम्ति ऊ तपाईँलाई छोडेर जाने निर्णय गरायो या त छोडेर गयो। जसो हामीले यो यूहन्नाको 2 पढिसकेका छौँ। त्यसैले नडराउनुहोस्, निरुत्साहित नहुनुहोस् प्रियहरू। त्यसैले दुखी नहुनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस् कि गलत मान्छे तपाईँबाट समयमै निस्केर गयो। अब तपाईँले पनि परमप्रभुले सबैलाई आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ। जसो लेखिएको छ हितोपदेश 16:4 परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनु हुन्छ। दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नु भएको छ। आज वचनमा लेखिएको छ हितोपदेश 16:4 उहाँले सबै मानिसको लागि आफ्नै उद्देश्यको लागि बनाउनु भएको छ। होला आज तपाईँ गलत, आज तपाईँ होला आज तपाईँ खराब समयदेखि गुज्रदै हुनुहुन्छ होला, आज तपाईँ दुःखमा हुनुहुन्छ होला, तर परमेश्वरले नि तपाईँको लागि पनि तपाईँको आफ्नै उद्देश्यको लागि बनाउनु भएको छ, आफ्नै उद्देश्यको लागि तपाईँलाई जीवन दिनुभएको छ। त्यसैले आफ्नो जीवनलाई खेर नफाल्नुहोस्, आफ्नो जीवनलाई सही समयको प्रतीक्षा गरेर सही कुरामा लाग्नुहोस् र सही तपाईँको दर्शन, तपाईँको भिजन, तपाईँको उद्देश्य के छ, परमेश्वरको योजना के छ, त्योप्रति तपाईँ फोकस हुनुहोस् र तपाईँ खुसी जीवन बिताउनुहोस्। जसो जब तपाईँलाई परमेश्वरले बनाउनु भएको उद्देश्यको, तपाईँलाई परमेश्वरले बनाउनु भएको कुराको सही समयको कुरामा तपाईँ पुग्नुहुन्छ, तपाईँ त्यहाँ खुसी सुखी मात्र हुनुहुनेछ। भन्नु अब मसँग तपाईँले घोषणा गर्नुहोस्, मसँग भन्नुहोस् त, मलाई परमेश्वरले मेरो विशेष उद्देश्य दिनुभएको छ, त्यसैको लागि बनाउनु भएको छ। आमेन। अब फेरि पनि परमेश्वरले नि तपाईँको टुक्रिएको मन, तपाईँको दुखीको हृदय, तपाईँको आँसुलाई नि खुसीमा, तपाईँको सुखमा बदलिदिनुहुनेछ। जसो लेखिएको छ भजन सङ्ग्रह 147:3 उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुनेछ। त्यसैले नि फेरि पनि नयाँ भिजन, नयाँ मिसन, नयाँ जोस, नयाँ कुरा, नयाँ ध्यान लिएर जिउनुहोस्, किनकि बाइबलले भन्छ तपाईँको हृदय, तपाईँमा टुक्रिएको, तपाईँको दुखीको मन, तपाईँको गाह्रो परिस्थितिलाई आज परमेश्वरको वचनले भन्छ कि उहाँले तपाईँको चोट, टुक्रिएको मनको चोटलाई उहाँले मलमपट्टि गरिदिनु हुनेछ र तपाईँ फेरि उत्साहित र नयाँ ऊर्जाका साथ जिउनुहुनेछ, जसो परमेश्वरको वचनले भन्छ। त्यसैले तपाईँ नडराउनुहोस्, निरुत्साहित नहुनुहोस्। आज तपाईँ निरुत्साहित हुनुहुन्छ, तपाईँ डराउँदै हुनुहुन्छ, आज जीवन सकियो, मेरो जीवन सकियो, मेरो जीवन त अब कहाँ कहाँ नै पुग्ने होला, अब गयो। अब तपाईँले यो यदि यस्तो किसिमको नकारात्मक कुराहरू सोच्दै हुनुहुन्छ भने बाइबलले भन्छ यशायाह 41:10, त्यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। प्रियहरू, आज तपाईँ निरुत्साहित हुँदै हुनुहुन्छ, तपाईँले मेरो जिन्दगी सक्यो भन्दै हुनुहुन्छ, लाइफदेखि हरेस, लाइफदेखि हार खाइसक्नु भएको छ भने तपाईँ केवल नडराउनुहोस्, चिन्ता नगर्नुहोस्, केवल परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरतिर फर्कनुहोस् र परमेश्वरमा विश्वास गर्नुहोस् र तपाईँको जीवन सुखमय बनाउनुहोस्। त्यसैले तपाईँको चिन्ता, डर, तपाईँको सक्यो भनेको दिन जीवनमा नि उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ, किनकि तपाईँको चिन्ता, तपाईँको डर, तपाईँले सक्यो भनेको दिनको जीवनमा नि उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ र तपाईँ जस्तो वसन्त ऋतुमा नयाँ पलुवाहरू, पातहरू, फुलहरू फुल्छन्, त्यस्तै तपाईँ फुल्नुहुनेछ र परमेश्वरको सहायताले, परमेश्वरले रच्नुभएको सही समय र उद्देश्यमा तपाईँ खुसी, सुखी, समृद्धि, आशिषित जीवन बिताउनुहुनेछ। अब मसँग तपाईँहरूले घोषणा गर्नुपर्ने हुन्छ। भन्नुहोस् त, म निरुत्साहित हुँदैन र परमेश्वरको सही समयको प्रतीक्षा गर्छु र परमेश्वरले अवश्य मलाई उहाँको समयमा आशिष दिनुहुने छ। आमेन।